असार १४ गते र १५ गते चन्द्रमा मिन राशिमा गोचर गर्ने भएकाले यी 6 राशि भएका व्यक्तिहरूको भाग्य चम्किँदैछ। आदरणीय दर्शकवृन्द नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ सतमार्ग टिभी, म युवा ज्योतिषी समर्पण चौलागाई। दर्शकवृन्द २०८१ साल असार १४ गते र १५ गते चन्द्रमा मिन राशिमा गोचर गर्ने भएकाले यी 6 राशि भएका व्यक्तिहरूको भाग्य चम्किँदैछ। हो दर्शकवृन्द, यी 6 राशि भएका व्यक्तिहरूलाई धन भित्रिने बाटाहरू प्रशस्त मात्रामा खुल्दैछन् भने कार्यक्षेत्रमा आम्दानीका स्रोतहरू बढ्दैछन्। व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुँदैछ भने आकस्मिक धन लाभ हुँदैछ, धनको वृद्धि हुँदैछ, देश विदेशको यात्रा हुँदैछ, देश विदेशबाट मनज्ञ आम्दानी हुँदैछ, जब र जागिरमा प्रमोसन, पदोन्नति र पद प्रतिष्ठाको वृद्धि हुँदैछ। यी 6 राशि भएका व्यक्तिहरूलाई आउनुहोस्, यी 6 राशिहरूको बारेमा म तपाईहरुलाई केही जानकारी दिन गइरहेको छु। हामीसँग पहिलो राशि रहेको छ वृष राशि। वृष राशि भएका व्यक्तिहरूलाई २०८१ साल असार १४ गते र १५ गते चन्द्रमा मिन राशिमा गोचर गर्ने भएकाले वृष राशि भएका व्यक्तिहरूको भाग्य चम्किँदैछ। वृष राशि भएका व्यक्तिहरूलाई धन भित्रिने बाटाहरू प्रशस्त मात्रामा खुल्दैछन् भने कार्यक्षेत्रमा आम्दानीका स्रोतहरू बढ्दैछन्। व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुँदैछ भने आकस्मिक धन लाभ हुँदैछ, धनको वृद्धि हुँदैछ, देश विदेशको यात्रा हुँदैछ, देश विदेशबाट मनज्ञ आम्दानी हुँदैछ वृष राशि भएका व्यक्तिहरूलाई। हामीसँग दोस्रो नम्बर राशि रहेको छ मिथुन राशि। मिथुन राशि भएका व्यक्तिहरूलाई २०८१ साल असार १४ गते र १५ गते चन्द्रमा मिन राशिमा गोचर गर्ने भएकाले मिथुन राशि भएका व्यक्तिहरूको भाग्य चम्किँदैछ। मिथुन राशि भएका व्यक्तिहरूलाई धन भित्रिने बाटाहरू प्रशस्त मात्रामा खुल्दैछन् भने कार्यक्षेत्रमा आम्दानीका स्रोतहरू बढ्दैछन्। व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुँदैछ भने आकस्मिक धन लाभ हुँदैछ, धनको वृद्धि हुँदैछ, देश विदेशको यात्रा हुँदैछ, देश विदेशबाट मनज्ञ आम्दानी हुँदैछ, जब र जागिरमा प्रमोसन, पदोन्नति र पद प्रतिष्ठाको वृद्धि हुँदैछ मिथुन राशि भएका व्यक्तिहरूलाई। हामीसँग तेस्रो नम्बर राशि रहेको छ कर्कट राशि। कर्कट राशि भएका व्यक्तिहरूलाई २०८१ साल असार १४ गते र १५ गते चन्द्रमा मिन राशिमा गोचर गर्ने भएकाले कर्कट राशि भएका व्यक्तिहरूको भाग्य चम्किँदैछ। कर्कट राशि भएका व्यक्तिहरूलाई धन भित्रिने बाटाहरू प्रशस्त मात्रामा खुल्दैछन् भने कार्यक्षेत्रमा आम्दानीका स्रोतहरू बढ्दैछन्। व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुँदैछ भने आकस्मिक धन लाभ हुँदैछ, धनको वृद्धि हुँदैछ, देश विदेशको यात्रा हुँदैछ, देश विदेशबाट मनज्ञ आम्दानी हुँदैछ, जब र जागिरमा प्रमोसन, पदोन्नति र पद प्रतिष्ठाको वृद्धि हुँदैछ कर्कट राशि भएका व्यक्तिहरूलाई। हामीसँग चारौँ नम्बर राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि भएका व्यक्तिहरूलाई २०८१ साल असार १४ गते र १५ गते चन्द्रमा मिन राशिमा गोचर गर्ने भएकाले वृश्चिक राशि भएका व्यक्तिहरूको भाग्य चम्किँदैछ। वृश्चिक राशि भएका व्यक्तिहरूलाई धन भित्रिने बाटाहरू प्रशस्त मात्रामा खुल्दैछन् भने कार्यक्षेत्रमा आम्दानीका स्रोतहरू बढ्दैछन्। व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुँदैछ भने आकस्मिक धन लाभ हुँदैछ, धनको वृद्धि हुँदैछ, देश विदेशको यात्रा हुँदैछ, देश विदेशबाट मनज्ञ आम्दानी हुँदैछ, जब र जागिरमा प्रमोसन, पदोन्नति र पद प्रतिष्ठाको वृद्धि हुँदैछ वृश्चिक राशि भएका व्यक्तिहरूलाई। हामीसँग पाँचौँ नम्बर राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि भएका व्यक्तिहरूलाई २०८१ साल असार १४ गते र १५ गते चन्द्रमा मिन राशिमा गोचर गर्ने भएकाले कुम्भ राशि भएका व्यक्तिहरूको भाग्य चम्किँदैछ। कुम्भ राशि भएका व्यक्तिहरूलाई धन भित्रिने बाटाहरू प्रशस्त मात्रामा खुल्दैछन् भने कार्यक्षेत्रमा आम्दानीका स्रोतहरू बढ्दैछन्। व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुँदैछ भने आकस्मिक धन लाभ हुँदैछ, धनको वृद्धि हुँदैछ, देश विदेशको यात्रा हुँदैछ, देश विदेशबाट मनज्ञ आम्दानी हुँदैछ, जब र जागिरमा प्रमोसन, पदोन्नति र पद प्रतिष्ठाको वृद्धि हुँदैछ कुम्भ राशि भएका व्यक्तिहरूलाई। हामीसँग अन्तिम राशि छैटौँ नम्बर राशि रहेको छ मिन राशि। मिन राशि भएका व्यक्तिहरूलाई २०८१ साल असार १४ गते र १५ गते चन्द्रमा मिन राशिमा गोचर गर्ने भएकाले मिन राशि भएका व्यक्तिहरूको भाग्य चम्किँदैछ। मिन राशि भएका व्यक्तिहरूलाई धन भित्रिने बाटाहरू प्रशस्त मात्रामा खुल्दैछन् भने कार्यक्षेत्रमा आम्दानीका स्रोतहरू बढ्दैछन्। व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुँदैछ भने आकस्मिक धन लाभ हुँदैछ, धनको वृद्धि हुँदैछ, देश विदेशको यात्रा हुँदैछ, देश विदेशबाट मनज्ञ आम्दानी हुँदैछ। जब र जागिरमा प्रमोसन, पदोन्नति र पद प्रतिष्ठाको वृद्धि हुँदैछ मिन राशि भएका व्यक्तिहरूलाई। दर्शकवृन्द, यही मिति २०८१ साल असार १४ गते र १५ गते चन्द्रमा मिन राशिमा गोचर गर्ने भएकाले कुन राशि भएका व्यक्तिहरूको भाग्य चम्किँदैछ विषयसँग सम्बन्धित रहेर मैले भिडियो तपाईँहरूमाझ प्रस्तुत गरिसकेको छु। हाम्रो फेसबुक पेज र हाम्रो युट्युब च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने कृपया फेसबुक पेजलाई फलो गर्न नबिर्सिनुहोला, सँगसँगै युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न नबिर्सिनुहोला, यो भिडियो धेरैमा सेयर गर्न नबिर्सिनुहोला। हस्, धन्यवाद, शुभ दिन, नमस्कार।